आमामामामा कत्रो कुदा त हेर्न सक्नुहुन्छ। पहिरो गएर यहाँ कुलेश्वर यहाँ फर्स्टचोटि आउँदै हुन्छ नि, ऐना चाहिँ ल्याउन नभुल्नु होला भन्न चाहन्छु म।
राम्रो हुन्छ।
तपाईँहरू नै अगाडि जानुहोस्, अगाडि अगाडि गएर काल खोज्नुहोस् होइन, के भन्नु सरहरू त हामीलाई। ल है साथीहरू, हामीले चाहिँ यहाँ एकछिन यहाँ आराम गरेको थियौँ, आराम गरेर फेरि हामी हिँडिसकेका छौँ। अब चाहिँ हामी लगभग यो ऐनै ऐना भएको यहाँनिर मन्दिर छ, सेतीदेवी मन्दिर छ, त्यहाँ पुग्नलाई लागिसकेको छौँ होइन। उकालो चढ्दैछौँ, लगभग अबको 5 मिनटभित्रमा हामी त्यहाँ पुग्छौँ होला। र त्यहाँ एकैछिन हामी दर्शन गर्छौँ र अनि त्यसपछि हामी फटाफट फेरि हिँडिहाल्छौँ। अहिले हामी चाहिँ लगभग 1:30 हुने बेला भइसकेको छ, त्यही भएर हामीले धेरै लेट गर्न मिल्दैन, किनकि हामीलाई उहाँ घर पनि काठमाडौँमा पनि समयमा पुग्नुपर्ने हुन्छ। समयमा पुग्यो भने सबै कुरा समयमा हुन्छ होइन। त्यही भएर हामी चाहिँ एकदम हिँडिरहेको छौँ। गाडीहरू पनि अब बाटो सानो भएर अलिक हल्का पेले टाइपले आउँछ, अनि त्यो हुनाले हल्का हल्का चाहिँ डर लाग्छ है, जेसुकै भए पनि।
माथि यार टाढामा
कहाँ
माथि हेर्न,
ए त्यो एनसेल हो कि एनटिसीको टावर होला होइन?
टावरै भ्यू टावर।
भ्यू टावर होइन, त्यो नेटवर्क टावर हो। कहाँ भ्यू टावर त्यस्तो बनाउँछ त नि?
के हो त्यहाँ ठुलो छ
खै थाहा भएन, म हेर्दैन।
टावरै।
मलाई गाडीतिर कन्सन्ट्रेट गर्नु छ, किन भन्दाखेरि भ्यू टावर भए नि नभए नि यहाँ हामी सेफ हुनु पऱ्यो होइन साथी हो। हामी आरामले जानु पऱ्यो नि त, काठमाडौँ पुग्नु पऱ्यो टक्क लगाएर। एकचोटि यहीँनिर झन्डै है, म पछाडि पछाडि थिएँ, एउटा बस र माइक्रो झन्डै जुधेको थियो भने तिनीहरूको झन्डै लफडा पर्नु खोजेको थियो। अब सायदै यही मात्र होला उकालो उक्लिनु पर्ने लामो है, अनि एकैचोटि गएपछि उहाँ रोसीमा उक्लिन्छ होला सायद, रोसी नै होला सायद, नत्र भने त अझ सम्मसम्मै जान्छ जस्तो लाग्छ मलाई है सायद है। अब मलाई पनि ठ्याक्कै चाहिँ थाहा छैन। यसरी उकालो उक्लिनु पर्ने चाहिँ अब धेरै छैन, लगभग यो यहाँ मूलकोट मन्दिर यहाँ कटिसकेपछि त्यसपछि ओह्रालो लागेपछि लगभग सम्म सम्मै छ। रोसी पुगेपछि अलिअलि उक्लिनुपर्छ, त्यसपछि नि लगभग समय समय टाइपकै छ, त्यस्तो ठाडै उकालो भने चाहिँ छैन है। यहाँ हेर्न सक्नुहुन्छ पहिरो गएर यहाँ कुलेश्वर यहाँ पानी जाने पनि सबै ब्लक भइसकेको छ। यो चाहिँ अब कहिले सफा गर्छ, सडक विभागले गर्छ होला। यस्तो छ है गाइजहरू, गाह्रो छ गाह्रो, गाडीहरू हुइका हुइकै गर्छ, डर चाहिँ अनि हामीलाई लाग्छ। ओहो कस्तो यो घुम्दा घुम्दा होइन टाउको दुखे जस्तो हुन लागिसक्यो मलाई त,
हजुर।
टाउको दुखे जस्तो हुन लागिसक्यो यो घुम्दा घुम्या घुम्या गरिदिएर। आम्मामामामा कत्रो कुदा त के बोकेर लिएर आएको नि है, त्यत्रो लोड बोकेर नि त्यत्रो कुदाइरहेको छ क्या।
ए
आम्मामामा फ्याटाटाटाटा ट्र्याक्टर जस्तो कराउँछ त यो, ट्र्याक्टर जस्तो कराउँछ यार बुलेट त।
म पनि ट्र्याक्टरको इन्जिन ल्याएर बाइकमा फिट गरौँ न।
ऊ त्यहाँ तल होइन कस्तो खेतहरू सिधा सिधा रहेछ क्या होइन, कति लामो लामो क्या उहाँ तल
हो, भ्यू टावरै हो। ट्याक्क अहिले चाहिँ हल्क्यो।
खै होला।
चस्मा रहेछ, कस्तो कुकुर उडाएर कुकुर रहेछ।
है। डाँडैमा भएको कुरालाई के भ्यू टावर बनाउने हो? केपी ओलीको संरचना होला त्यो। भ्यू टावर बनाउँदाखेरि को कसले रोजगार पायो? सिमेन्टी पसलेहरूले सिमेन्टी बेच्न पायो, के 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 ट्र्याक्टरहरूले काम पायो भन्थ्यो
त्यो टावर जाने बाटो हो क्या
होला।
मलाई त एकचोटि सबै ऐना हेर्नु मन छ यो झिक्दै
के पैसा हालेको छ अरे यहाँ?
पैसा हालेको छ कि भनेर।
थेट। यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँ ऐना ऐना भएको ठाउँमा आइपुगिसकेका छौँ। यस्तो छ यहाँ ऐना कति हो कति ऐना यहाँ गर्ने हो भने लाख पनि भेट्नु सक्छ होला है सायद। कति छ कति छ लाख भेट्नु बेर लाउँदैन के, त्यति धेरै ऐना छ क्या।
हरेक एकचोटि हिँड्ने मान्छेले राखेको छ यहाँ।
होइन हरेक एकचोटि फर्स्टचोटि आउनेहरूले राख्छ नि होइन र, एकचोटि आउनेले चाहिँ राख्ने गर्छ यहाँनिर।
फर्स्टचोटि हरेक एकचोटि
तपाईँहरू पनि यो बाटो आउँदै हुनुहुन्छ भने ऐना चाहिँ फर्स्टचोटि आउँदै हुनुहुन्छ भने ऐना चाहिँ ल्याउन नभुल्नु होला भन्न चाहन्छु म
राम्रो हुन्छ अरे क्या।
है। एकैछिन रोक्नुपर्छ किन भन्दाखेरि हामी यहाँ आउँदा सधैँ दर्शन गर्छौँ। हामी चाहिँ यहाँ आइसकेका छौँ, एकैछिन दर्शन गर्छौँ, त्यसपछि जान्छौँ। यहाँ सक्नुहुन्छ ऐना ऐना छ क्या, कति ऐना कति ऐना, ऐनाको लस्करै छ भनौँ न। यहाँबाट नि अब हामी हिँडिसकेका छौँ। जानुहोस् हजुरहरू जानुहोस्, तपाईँहरू नै अगाडि जानुहोस्, अगाडि अगाडि गएर काल खोज्नुहोस् होइन। के भन्नु सरहरू त हाम्रो। ए नहान्नु टाउकोमा यार, टेस्ट गर्नु त भएन नि। ल यहाँहरू कपालहरू एकदमसँगले फोटो ऐना ऐनामा फोटो हानिदिउँ न त दुई चारवटा भनेर चाहिँ। तर कतिपय मान्छेहरूले चाहिँ थाहा नहुँदो रहेछ, अनि एकचोटि यहाँ आएर दर्शन गरेपछि अर्कोचोटि चाहिँ अनि लिएर आउँदो रहेछ क्या ऐना। अब हामी यहीँबाट हिँडिराख्ने, बसमा हिँडिराख्नेहरू चाहिँ फर्स्टचोटि बाइकमा आएको छ भने चाहिँ त्यसरी चढाउँदो रहेछ। जानुहोस् हजुर जानुहोस् जानुहोस्। अनि कति ट्यालेन्ट पारेर त नि यहाँ छेउमा आएर स्ट्यान्ड लाउनु भन्ने भएको नि, त्यसै भित्र ट्यालेन्ट ट्यालेन्ट पार्छ।
के हो भाइ?
त्यही हो भने म नि बजाइदिन्छु भनेर बजाइदियो हो नि त। स्लो गरिरहेको छ, अगाडि जानु पनि दिइरहेको छ, अझै ट्यालेन्ट पारिरहेको छ क्या। अनि चित्त बुझेन मलाई। तपाईँलाई धन्यवाद होइन, स्ट्यान्ड चाहिँ मेरो चाहिँ खुलै थियो भनेर भन्नुभएकोमा। तर छेउमा आएर यसो स्लो गरेर भन्ने भए त खासै फरक पर्दैन, हर्न बजाइराख्नु पर्ने जरुरत चाहिँ थिएन है, किनकि हामी जहिले स्लो नै कुदाउँछौँ होइन। म पनि स्वरमा स्वर मिलाइदियो भनेर बजाइदिएको। आयो
होइन नि, उसले त्यो ड्राइभरले त साइड हट्नु नि भनेर हो नि त, उसले भने त फलासै हो नि त, उसले त देखेर भन, ड्राइभरले त साइडै हट्दैछ भनेर भने हो नि त।
अनि फेरि होइन नि त, हामीले नि त स्लो नै गरिरहेको थियो नि त। स्लो गर्दा गर्दा पनि ट्याड्याट ट्याड्याट पारेपछि त वाक्क लाग्छ नि त।
त्यो
मैले यता यता कता खै यतातिर होइन एमआरबी भ्लगको पनि छ नि त लोगो भेटेको थिएँ क्या अस्ति नै अगाडि आउँदाखेरि होइन, मैले यहाँको भ्लग देखाएको थिएँ होइन। अनि त्यसले उसले त्यो एमआरबीले टाँसेको थियो क्या, अनि त्यो एमआरबीको मैले यस्तो यस्तो पछाडि टाँसेको थियो, अनि मैले पछि बसमा आउँदाखेरि देखाएको थिएँ क्या, मैले लोगो टाँसेको थिएँ क्या। म पनि त्यो यस्तो स्टिकर बनाएर टाँस्दै टाँस्दै हिँड्नु पर्ला जस्तो छ। के भयो?
ट्याक्कै उतो
हँ
झोलाको खुट्टा कुदिरहेको।
ए धेरै लामो भएर बिस्तारै बनाऊ बिस्तारै, हतार छैन हामीलाई, हतार छैन भन्दा भन्दा यहाँ 1:30 भइसकेछ। डोमिनार, यो त अगाडिको त डोमिनार हो। ए बजाज डोमिनार बाइक चाहिँ अगाडि गइसकेको छ।
हाम्रो चाहिँ अब के बाइक भन्नु, बाइकको नाम लिनु पनि लाज लाग्छ भन्ने जस्तो छ होइन। सानो बाइक छ तर लाज लाग्ने कुरा होइन साथी हो, यसैले भ्लग बनाउँदै हिँड्नु परिरहेको छ होइन, लाजको कुरा होइन। यो मेरो सानो तर नाम चाहिँ भन्दैन म। तपाईँहरूले कति बाइक चलाउने मान्छे त के नचिन्नु, चिनिसक्यो होला यो कुन बाइक हो भनेर। यो अगाडिको हुन्छ नि त टाउको ट्याक्क बाइकको टाउको हेरेर चिन्छ नि कुन बाइक हो कस्तो भनेर।
I'm chilling my life with in a swimming pool भन्दै के हाल्दै आउँछ त। यहाँ मुनि त मजाले
अनि ऊ त्यो घर त आधी नै डुबाएर छ नि त, ऊ त्यो अगाडि त उता उता स्कुल पनि डुबाइदिएछ आधी है, तर सफा गरिसकेको छ स्कुलको चाहिँ।
जाँदै हुनुहुन्छ हाम्रो यहाँ खैरिनी दिदी।
टुरिस्ट दिदी हुनुहुन्छ, इन्सल्ट नगरौँ है, फेरि गाली खाइयो भने।
हजुर।
इन्सल्ट नगरौँ क्या, गाली खाइयो भने। ए त हाम्रो टुरिस्टलाई गाली गर्ने, अतिथि देवो भयो भन्ने थाहा छैन भनेर भन्नु थाल्यो भने। ल हामी चाहिँ यहाँ मुलकोट बजारमा आइसकेका छौँ र अब मुलकोट बजारको भ्रमण हुँदैछ हाम्रो। अब मुलकोट बजार पनि यति नै छ र अब हामी यहाँबाट चाहिँ फेरि अब निस्किँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ अगाडि ठुलो के हो, के को बोट हो यो, यस्तो छ है। र हाम्रो फेरि यहाँ एकछिन रेस्ट गर्छौँ अनि त्यसपछि फेरि हिँड्छौँ हामी।